दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ गुनासो चौतारी, साथमा म छु सभ्यता काल। काठमाडौँ, ललितपुर र भक्तपुरमा निषेधाज्ञा सुरु, नियम उल्लंघन गर्नेलाई कस्तो सजाय? काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा बिहिबार बिहान 6 बजेदेखि निषेधाज्ञा सुरु भएको हो। उपत्यकाका प्रमुख नाका र मुख्य मुख्य चोकहरूमा ट्राफिक प्रहरीहरू खटिएर जाँच गरिरहेका छन्। संघीय राजधानीमा कोरोना संक्रमणको दर फत्तै बढेपछि उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेबाट सुरु भएको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजेसम्म कायम रहनेछ। त्यसपछि पनि थप एक साता निषेधाज्ञा जारी गर्न सक्ने अधिकार मन्त्री परिषद बैठकले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकहरू बिहानैदेखि सुनसान देखिएका छन्। अत्यावश्यक सेवाका र सञ्चालन अनुमति पाएका गाडीहरू फाटफुट्ट चलेका देखिन्छन्। कोरोना संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय सार्वजनिक भए लगत्तै धेरै व्यक्तिहरू गाउँ फर्किएका छन्। विवाह, व्रतबन्ध लगायतमा बेहुला बेहुली पक्षका गरी बढीमा 15 जना सहभागी हुन पाइनेछ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा बढीमा 2 कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायका सवारी साधन सञ्चालन गर्न पाइनेछ। एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुग्धजन्य पदार्थ, कुरियर एवं डाक सेवा, बैंक तथा वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायत ढुवानी तथा यातायातका साधनमा सञ्चालन गर्न पाइनेछ। बैंक तथा वित्तीय संस्था, बीमा एवं राष्ट्र बैंकबाट इजाजत प्राप्त वित्तीय कारोबार गर्ने सहकारी संस्थाका कर्मचारीले प्रयोग गर्ने निजी नम्बर प्लेटका सवारी साधन सम्बन्धित कार्यालयको परिचय पत्रका आधारमा आवाजाही गर्न पाइनेछ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खोलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना सञ्चालन गर्न निषेधाज्ञा अवधिभर रोक लगाइएको छ। उक्त नियम उल्लङ्घन गरे निम्न सजाय हुनेछ। निषेधाज्ञा उल्लङ्घन गरे कानुन बमोजिम कारबाही हुनेछ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। संक्रामक रोग ऐनको काममा बाधा पुर्याउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 600 रुपैयाँ जरिवाना अथवा दुवै सजायको समेत व्यवस्था छ। यसैगरी स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गरे व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारको व्यवस्था गरिएको छ। निषेधाज्ञा जारीसँगै रोकिएन जात्राको तयारी। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण जोखिम उच्च छ। यस्तोमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ भने यही बीचमा जात्राको तयारी पनि चलिरहेको छ। ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको जात्राको लागि रथ बनाउने काम चलिरहेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरकै अनुमतिमा पुलचोकको सडक बिहिबारदेखि रथ निर्माणको काम सुरु भएको हो। स्वास्थ्य सावधानी अपनाएर रथ निर्माणका लागि अनुमति दिएको प्रशासनको भनाइ छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलाले स्थानीय माग र संस्कृति समेत जोडिएको विषय भएकोले रथ निर्माण र परम्परा थान्नका लागि अनुमति दिएको बताए। यद्यपि कोरोना संक्रमणको जोखिम उच्च रहेको स्वास्थ्य मापदण्ड पालना गरिनुपर्नेमा प्रशासनले जोड दिएको छ। महास्नान गरिसकेपछि रथ निर्माणदेखि तान्ने लगायतका सबै प्रक्रिया पूरा गर्नुपर्ने मान्यता रहेछ। धर्म संस्कृतिसँग जोडिएको विषय भएकोले स्वास्थ्य मापदण्ड अपनाएर गर्न दिने भन्ने भएको छ, उनले भने। गत वर्ष रातो मच्छिन्द्रनाथको रथ तान्ने विषयलाई लिएर स्थानीय र प्रहरीबीच झडप भएको थियो। स्थानीयले रथ तान्न खोज्दा प्रहरीले रोक्न खोजेको थियो। सोही क्रममा स्थानीयले प्रहरीमाथि ढुङ्गा हानेका थिए। विवाद बढेपछि पुलचोक क्षेत्र तनावग्रस्त भएको थियो भने सोही विषयमा विवाद उग्र भएपछि प्रशासनले निषेधाज्ञा नै जारी गर्नु परेको थियो भने निषेधाज्ञाकै बीच सस्ते मापदण्ड अपनाएर रथ तान्न दिएको थियो। डडेलधुरा अस्पतालमा जनशक्ति अभाव। डडेलधुरा अस्पतालको कोभिड आइसोलेसनमा जनशक्तिको अभाव हुँदा कोरोना संक्रमितको उपचारमा समस्या देखिएको छ। तीव्र रूपमा कोरोना संक्रमित थपिँदै जाँदा अस्पतालमा भएका जनशक्ति पनि संक्रमित भएर आइसोलेसनमा बस्नु पर्दा उपचारमा समस्या आएको अस्पतालकी नर्सिङ अधिकृत मनकेशरी महर्जनले जानकारी दिइन्। प्यारामेडिक्स सहित 5 जना कर्मचारी संक्रमित भइसकेका छन्, जसमध्ये एकजना कोरोना मुक्त भएका छन्, बाँकी आइसोलेसनमा छन्, उनले भनिन्। भएको जनशक्ति पनि संक्रमित भइदिँदा 24 घण्टा संक्रमितको उपचारमा खटिनुपर्ने अवस्था छ। बेडको सीमितता र जनशक्ति अभावका कारण अस्पतालमा अक्सिजन दिनुपर्ने बिरामीलाई मात्रै भर्ना गरिएको उनको भनाइ छ। अस्पतालमा एकजना मात्रै एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, उहाँ पनि 24 घण्टा संक्रमितको उपचारमा खटिनु भएको छ। उनले भनिन्, उहाँमा पनि संक्रमण देखियो भने उपचारमा थप समस्या आउन सक्छ। अस्पतालमा 20 जना स्टाफ नर्सका दरबन्दी रहेको भन्दै उनले अन्य वार्डमा पनि दुई दुई जना स्टाफ नर्सलाई तानेर कोभिड आइसोलेसनमा परिचालन गरिएको उनले बताइन्। अस्पतालमा भर्ना भएका सबै संक्रमितलाई अक्सिजन दिएर उपचार गराउनु परेका कारण आफूहरू पनि 24 घण्टा खटिनु पर्ने बाध्यता रहेको उनले बताइन्। आइसियुमा 4 जना र आइसोलेसन बेडमा 5 जना गरी 9 जना संक्रमितको अहिले उपचार भइरहेको उनले बताइन्। प्रत्येक दिन संक्रमित बढ्दै गएका कारण बिरामीलाई अक्सिजन दिन नपर्ने गरी सुधार आउन साथ डिस्चार्ज गरेर पठाउने गरिएको उनको भनाइ छ। लक्षण नदेखिएका संक्रमितलाई होम आइसोलेसनमा बस्ने गरी पठाउने गरिएको उनले बताए। 27 को नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण। डडेलधुराका कोरोना फोकल पर्सन हरिभट्टका अनुसार बुधबार 27 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको छ। निषेधाज्ञाका कारण 1.5 लाख सार्वजनिक यातायातका साधन प्रभावित। बिहिबार बिहानदेखि लागू गरिएको निषेधाज्ञाका कारण झन्डै 1.5 लाख सार्वजनिक सवारी साधन प्रभावित भएका छन्। उपत्यका सहित मुलुकका मुख्य मुख्य सहरमा निषेधाज्ञा लागू भएसँगै यात्रुवाहक सार्वजनिक यातायातका साधनहरू प्रभावित हुन पुगेका हुन्। नेपाल सार्वजनिक यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार निषेधाज्ञाका कारण मुलुकभरबाट झन्डै 1.5 लाख कालो नम्बर प्लेटधारी सार्वजनिक यातायातहरू प्रभावित हुन पुगेका छन्, जसका कारण लाखौं मजदुर सहित प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 4 लाख घर परिवार समेत प्रभावित हुन पुगेको महासंघको भनाइ छ। निषेधाज्ञाका कारण सार्वजनिक यातायातका साधनहरू बन्द भइरहँदा हवाई सेवाहरू भने निर्बाध सञ्चालन भइरहेका छन्, जसका कारण सार्वजनिक यातायात भन्दा पनि यतिखेर हवाई उडान र एयरपोर्टमा सर्वसाधारण यात्रुहरूको भिड लागेको छ। त्यसो त बुधबार मात्र अधिकतम 148 फ्लाइट मार्फत झन्डै 17,000 यात्रुले यात्रा गरेको त्रिभुवन विमानस्थलले जनाएको छ, जुन हवाई यात्राको चाप यतिखेर निषेधाज्ञाको समयमा जारी रहेको छ। उड्ने र गुड्ने बीचको विभेद अन्त्य गर्न व्यवसायीको माग। सरकारले सार्वजनिक यातायातका साधनहरूलाई बन्द गर्ने र हवाई यातायातलाई भने खुल्ला राख्ने नीति लिएसँगै व्यवसायीहरू आक्रोशित भएका छन्। उड्ने र गुड्ने बीच नसुहाउँदो विभेद गरिएको भन्दै यातायात व्यवसायीले अविलम्बन यस्तो विभेदकारी नीतिको अन्त्य गर्न सरकारसँग माग गरेका छन्। सार्वजनिक यातायातका साधनमा यात्रा गर्दा कोरोना लाग्ने तर हवाई यातायातमा यात्रा गर्दा चाहिँ कोरोना नलाग्ने, यस्तो पनि हुन्छ, यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भने। यस्तो विभेदकारी नीति हामीलाई मान्य छैन। यस्तो नीति अविलम्बन अन्त्य गर्न महासंघ सरकारसँग जोरदार माग गर्दछ, अन्यथा निषेधाज्ञाकै बीच विद्रोह गर्नुको अर्को विकल्प छैन। सिटौलाका अनुसार अहिले सार्वजनिक यातायातको बस पार्कमा भन्दा पनि एयरपोर्टहरूमा यात्रुहरूको खचाखच भिड चलेको छ। यसले थप संक्रमणको जोखिम बढाएको छ। यो समाचार सुनेर तपाईहरुलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।